नमस्कार साथी, म रमेश गिरी जादुगर। हजुरहरूले जादु त धेरै हेरिसक्नुभयो होला, तर म तपाईँहरूलाई आज एउटा ट्रिक, एक दुईवटा आइटम देखाउँछु। यो भिडियो चाहिँ हजुरहरूले पुरा हेरिदिनु होला। मन परेछ भने, हजुरलाई राम्रो लागेछ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, यो भिडियो सेयर पनि गरिदिनु होला। यो भिडियो चाहिँ पुरा हेर्नु होला। कुनै कुनै भिडियोहरू हाल्दाखेरि मैले एक दुईवटा जादु पनि सिकाइरहेको छु, खेलहरू देखाइरहेको छु, ट्रिकहरू सिकाइरहेको छु। मसँग एउटा रुमाल छ, हेर्नुहोस्, यो पहेँलो रुमाल, यहाँ हेर्नुहोस्, यो रुमाल हो। यस्तो गर्नुहोस्, जादुबाट लट्ठी बन्यो। यो ट्रिक हो। तपाईँहरूलाई अचम्म लाग्यो, एउटा रुमालबाट, मैले एउटा रुमालबाट तपाईँलाई एउटा लट्ठी बनाएर देखाइदिएँ। हजुरलाई यो कला मन परेछ भने मलाई सेयर र लाइक गर्नुहोस् होला। तर अरू पनि देखाउँछु हजुरलाई। यो यता राखिदिएँ, यो रुमाल पनि यहाँ राखिदिएँ। जादु त धेरै प्रकारको छ। समुद्रमा कति छ हेर्नुहोस्, समुद्रमा पानी कति छ, खोलामा कति पानी छ। खोलाबाट समुद्रबाट एक बाल्टिन पानी लिएर आउनुहोस्, त्यो समुद्र खोला कहिले पनि सुक्दैन। यो जादु पनि तपाईँको विभिन्न किसिम नयाँ किसिमहरूको निस्किरहेको छ। हजुर, फेरि म अर्को जादु देखाउँछु। एउटा डोरी, यो डोरी हो। यो डोरीले जे पनि बाँध्नु मिल्छ, बाख्रा गोरु जे पनि बाँध्नु मिल्छ। तर हेर्नुहोस्, यो डोरी हेर्नुहोस्, यो डोरी हरेक कुरोमा काम लाग्छ, तर मैले जादुमा चाहिँ युज गरेको छु, ट्रिकहरूमा युज गरेको छु। तपाईँहरूले हेर्नु होला। यो डोरी हेर्नुहोस्, एउटा सिङ्गल डोरी छ, हेर्नुहोस् होला। फु, मैले यसलाई के भन्छु, अन्तर मन्तर मैले भनेको मानन्तर, मानेन भने घरमा गएर कुटन्तर। मानेन यार। ल फेरि एकचोटि भन्छु है, अन्तरु मन्तरु भनेको मानन्तरु, मानेन भने यसलाई आज साँझ चुलाभित्र हालेर जलाउन्तरु। यहाँ हेर्नुहोस्, हल्का हल्का माने जस्तै छ है, देख्नुभयो, देख्नुभयो? यी यहाँ हेर्नुहोस्, तपाईँलाई यो हेर्नुहोस्, यी एउटा डोरीलाई मैले लट्ठी बनाइदिएको छु, हेर्नुभएको छ? लट्ठी कसरी बन्यो त? फु भनेपछि आइहाल्छ। छैन, एउटा ट्रिक हो, हातको सफाइ हो। यो कुनै इन्द्रजालको जादु होइन, यो एउटा हातको ट्रिक र दिमागको सफाइ हो, यो खेल हो। हेर्नुहोस् होला। तर भन्नुहुन्छ यो कसरी गरेर अचम्म मान्नुहुन्छ होला। हेर्नुहोस्, अचम्म मान्नु पर्दैन, यो जसले पनि सिक्नु सक्छ। यहाँ हेर्नुहोस्, फेरि मैले खडा गरिदिएँ, फु भनेपछि यो जान्छ। यहाँ हेर्नुहोस्, खाली। तर हेर्नुहोस्, जादु भनेको धेरै प्रकारको हुन्छ। फेरि म तपाईँहरूलाई पुरा देखाउँदैछु, यो पुरै हेर्नुहोस् होला भिडियो। फेरि म एउटा अर्को आइटम देखाउँछु। यहाँ हेर्नुहोस् होला, मसँग एउटा यो के छ, पानको चौका तास, हेर्नुहोस् है, यो एउटा सिसाभित्र छ है पानको चौका। यहाँ हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, पानको चौका हो। यताबाट पनि हेर्नुहोस्। अब हेर्नुहोस्, यो पानको चौकालाई ध्यान लगाएर हेर्नु होला हजुरहरूले। यो पानको चौका कहाँ जान्छ तपाईँहरू आफ्नो आँखाले हेर्नु होला। यो ट्रिक, हातको सफाइ मन परेछ भने लाइक गर्नु होला, फेरि यो आइटम पनि सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु होला। कोही नौलो हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला। नयाँ नयाँ भिडियो आइरहेको छ मेरो है, मैले दुई चार दिनमा एउटा एउटा भिडियो हालिरहेको छु। यो बन्दको कारणले गर्दाखेरि मैले भिडियोहरू हाल्नु पाइनँ, मसँग साधनहरू सामानहरू भएन, केही लगानीहरू भएन। म यस्तो स्थितिले मैले भिडियो बनाइरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूले अचम्म मान्नुहुन्छ यो रमेश गिरी जादुगरले कसरी भिडियो बनाएको छ है। त्यस्तै हेर्नुहोस्, म त पछि तपाईँलाई सबै भिडियोहरू गराएर देखाउँछु। तर यो पानको चौकालाई हेर्नुहोस् होला, यो पानको चौका छ, हेर्नुहोस् त, यता हेर्नुहोस्, पानको चौका हो। फु भनेपछि यसलाई गायब भइहाल भनेपछि गायब भयो छैन नि, यहीँ छ हैन। फु अन्तर तन्तर मन्तर भनेको मानन्तर, यो तास स्वाट्टै मेरो घरको उसमा गइहाल्नुहोस्। आयो, के आयो? चिडीको दैला। पानको चौका कहाँ गयो? अचम्म लाग्यो होला हजुरहरूलाई। कस्तो लाग्यो साथीहरू, दाजु दिदीबहिनीहरू? अलिकति म हेर्नुहोस् पढेको छैन, अलिकति अनपढै छु होइन, त्यही पनि म केही राम्ररी बोल्न जान्दिनँ। त्यही जादुको लाइनहरूमा हल्का हल्का मैले मिलाएर चाहिँ बोल्छु। तपाईँहरूलाई कुनै अरू जादुहरू सिक्नु मन छ भने मलाई भन्नुहोस्, म तपाईँहरूलाई सिकाइदिन्छु। यो युट्युबहरूमा म हालिरहेको छु, त्यसमा एक दुईवटा मैले जादुहरू सिकाइरहेको छु। यदि तपाईँलाई यो मलाई यो तपाईँको यो लट्ठी मन पराएको, यो डोरीको जादु, यो तासको जादुहरू मन परेछ भने भन्नुहोला। मेसेजहरूमा तपाईँले भन्न सक्नुहुन्छ। गाली चाहिँ नगर्नु होला, राम्रै शब्दहरू पठाउनु होला।
तर एउटा कुरो मसँग आइटमहरू धेरै छ, यस्तो फाँसीको आइटम छ, डोरी यस्तो डब्बाहरू सामानहरू मैले धेरै बनाइरहेको छु हैन, आफै घरमा बसी बसी बनाइरहेको छु तपाईहरुलाई नि देखाउनुको लागि। यो बन्दको बेला मान्छेहरूलाई अब टाइम पास गर्नु नौलो चिज हेर्नु पाइँदैन, त्यही पनि मैले मोबाइलबाट खिचेर तपाईहरुलाई देखाइरहेको छु। तपाईहरुले हेर्नुस्, म अझै देखाउँछु, तपाईहरुले मेरो भिडियो हेरिदिनु होला है। केही भुल भयो क्षमा गर्नुहोस् होला। नमस्ते बाई, पछि फेरि भेटौँ साथी दाजु दिदीबहिनीहरू, बाई नमस्ते।